नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज पनि हामीहरूले फेरि एउटा कम्पनीले आइपिओ खोल्न लागेको कुरा जानकारी लिएर आइपुगेका छौँ। यो कम्पनीले कहिलेदेखि आइपिओ खोल्दैछ, साथै यो आइपिओ कस कसले आवेदन दिन मिल्छ र यो कम्पनीको वित्तीय अवस्था कस्तो छ र यो कम्पनी चाहिँ कस्तो छ त भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो कम्पनी हो झापा इनर्जी लिमिटेड। यो झापा इनर्जी लिमिटेडले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ लागौँ। यसले चाहिँ यही साउनको 14 गतेदेखि स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। साउनको 14 गतेदेखि निष्कासन गरेर साउनको 18 गतेसम्म वैदेशिक रोजगारमा रहेका नेपालीहरूले आवेदन दिन सक्नेछन् भने आयोजना प्रभावित स्थानीय क्षेत्रका बासिन्दाहरूले चाहिँ साउनको 28 गतेसम्म आवेदन दिन सक्नेछन्। त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ साउनको 14 गतेदेखि 18 गतेसम्म आवेदन दिन सक्नेछन् भने यदि साउनको 18 गतेसम्म पुरै आवेदन परेन भने चाहिँ यसलाई साउनको 28 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछन् भने यो चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरका 3,80,190 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि निष्कासन गर्दैछ भने 57,029 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ यसले निष्कासन गर्दैछ। र त्यसै गरी यो स्थानीय जो आयोजना प्रभावित क्षेत्रका स्थानीय भन्नाले कुन कुन हो त भन्ने सन्दर्भमा चाहिँ स्थानीयमा पनि दुई किसिमले बाँडफाँड गरिएको छ यहाँ चाहिँ। जस्तो कि आयोजना प्रभावित क्षेत्र झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 जहाँ चाहिँ सौर्य आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल छ, त्यो क्षेत्रबाट 100 मिटर वरपर क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ 1,90,095 किता। त्यसै गरी बाँकी रहेको 1,90,095 किता चाहिँ झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूमा चाहिँ बाँडफाँड गरिनेछ। यसरी जुन आयोजना प्रभावित क्षेत्रमा पनि दुई भागमा बाँडिएको छ र एउटा भनेको आयोजना प्रभावित क्षेत्रबाट 100 मिटरभित्रका बासिन्दाहरू र अर्को भनेको झापा जिल्लाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 4 का बासिन्दाहरू। यसरी 50-50% का दरले बाँडफाँड गरिएको छ। यसरी कुल चाहिँ 3,80,190 किता चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि छुट्याइएको छ भने 57,029 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ छुट्याइएको छ। र यो आइपिओमा चाहिँ न्यूनतम 10 किताका लागि आवेदन दिनु पर्नेछ भने अधिकतम चाहिँ 5000 किताका लागि आवेदन दिन सकिनेछ। र आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा चाहिँ इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ रेटिङ प्रदान गरेको छ। र साथै यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी हो त हैन? यो कम्पनी चाहिँ यो झापा इनर्जी लिमिटेड, यो चाहिँ झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 मा अवस्थित सौर्य ऊर्जा कम्पनी हो र यसले चाहिँ 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत उत्पादन गरिरहेको छ र यसको कुल अनुमानित लागत भनेको 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागतको कुरा गर्ने हो भने यसको 8 करोड 79 लाख रुपियाँ रहेको छ। र यो कम्पनीको आइपिओमा आवेदन चाहिँ कसरी दिने त भन्ने सन्दर्भमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सियासवा प्रणाली मार्फत आवेदन दिन सक्नेछन् भने त्यसै गरी मेरो सेयरको एप्लिकेसन मार्फत पनि आवेदन दिन सकिन्छ। त्यसै गरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू छन्, उहाँहरूले चाहिँ हिमालयन बैङ्कको दुधे, दमक तथा सुरुङ्गा शाखाका कार्यालय, त्यसै गरी माछापुच्छ्रे ब्याङ्क लिमिटेडको सुरुङ्गा शाखा र दमक शाखाबाट पनि आवेदन दिन सकिनेछ तथा आयोजना स्थलबाट चाहिँ आवेदन दिन सक्नेछन् भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्नका लागि चाहिँ दरखास्त फारम बापत 2 रुपियाँ चाहिँ शुल्क बुझाउनु पर्नेछ। यो फारमको नमुना पनि यहाँ देखाइएको छ। त्यसरी नै त्यो फारम चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले। र अब यो कम्पनीको वित्तीय अवस्था कस्तो छ त भन्नेतर्फ लागौँ। आर्थिक वर्ष 2078-79 को प्रति सेयर आम्दानी चाहिँ 11 पैसा, त्यसै गरी 79-80 मा चाहिँ 23 पैसा र 80-81 मा चाहिँ जम्मा 50 पैसा आम्दानी देखिन्छ प्रति सेयर आम्दानी भने। यो वास्तविक विवरणमा भने जुन अपरिष्कृत विवरण अनुसार चाहिँ 2081-82 को चैत्र मसान्तसम्म चाहिँ 4 रुपियाँ 72 पैसा माइनसमा छ। त्यसै प्रक्षेपितको कुरा गर्ने हो भने चाहिँ 81-82 मा चाहिँ 5 रुपियाँ 93 पैसा यो ऋणात्मक देखिन्छ। त्यसै गरी 82-83 मा 7 रुपियाँ 69 पैसा पुग्ने अनुमान गरिएको छ भने त्यसै गरी 83-84 मा 9 रुपियाँ 30 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। यसको प्रति सेयर नेटवर्कको कुरा गर्दाखेरि चाहिँ 78-79 मा 98 रुपियाँ 70 पैसा, 79-80 मा 98 रुपियाँ 93 पैसा र 80-81 मा 100 रुपियाँ 12 पैसा जुन वास्तविक विवरणमा छ भने यता अपरिष्कृत विवरणमा चाहिँ 95 रुपियाँ 40 पैसा यो 81-82 को चैत्र मसान्तसम्मको अपरिष्कृत विवरण हो भने यो 81-82 मा चाहिँ प्रक्षेपित विवरणमा चाहिँ 81-82 मा चाहिँ 93 रुपियाँ 84 पैसा, त्यसै गरी 103 रुपियाँ 7 पैसा र अब 2083-84 मा चाहिँ 112 रुपियाँ 34 पैसा यसको नेटवर्क पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। यस्तो किसिमको वित्तीय अवस्था रहेको यो झापा इनर्जी लिमिटेडले सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ खुल्ला गर्न लागेको छ र यसै अनुरूप यसले अहिले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू साथै वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आवेदन खुल्ला गरेको छ। त्यसैले हजुरहरूले पनि यही साउनको 14 गतेदेखि आवेदन दिनको लागि तयारी गर्दै गर्नुहोला। हस् त, धन्यवाद।
यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।